ल मालिका मन्दिर जानको लागि सरहरू यसरी सङ्घर्षरत तरिकाले
के गर्ने हजुर, जिन्दगी सङ्घर्ष नै छ। ल हेर्नुहोस् त, यस्तो भिड पाएको छ, खस्यो भने त गयो साथी हो।
यो भिर पाखोमा यसरी
धन्न भगवान् छन् र भगवान्ले बचाउँछन् भन्नु पर्यो।
अलि राम्रोसँग आउनु होला है सर।
Okay sir, okay. अलिक कपडा टाइट लागिएछ,
अब यो माथिको अलि मिलाएर समात्ने, यता अब भिडियोलाई ध्यान दिनु परेन।
कपडा अलि टाइट लागिएछ साथी हो।
आफू चाहिँ
के गर्ने हेर्नुहोस् त, तल झऱ्यो भने त कहाँको हड्डी भेटिन्छ सर? भेटिन्न नि।
बिजोग छ नि।
बिजोग छ हौ साथी, बिजोग छ। तर के गर्ने, धर्म कर्ममा मन गएपछि साह्रै कष्ट हुँदो रहेछ।
नियर उकालो चढ्ने पनि जायो भने
यो 77 सालको बर्खामा गएको पहिरोले गर्दा यो बाटो चाहिँ अलिकति छेदविच्छेद बनाएको छ मालिका जानको लागि।
ल हेर्नुहोस् त, तल हेर्नुहोस् त एकचोटि कस्तो छ, जिरिङ्ग पो हुन्छ त काँठे।
अब यस्तो गाह्रो कन्डिसनमा चाहिँ हामी जाँदैछौँ।
ल thank you.
ल हाम्रो नारायण भट्टराई सर। ल मालिका मन्दिर जानको लागि सरहरू यसरी सङ्घर्षरत तरिकाले
के गर्ने हजुर, जिन्दगी सङ्घर्ष नै छ। ल हेर्नुहोस् त, यस्तो भिड पाएको छ, खस्यो भने त गयो साथी हो।
यो भिर पाखोमा यसरी
धन्न भगवान् छन् र भगवान्ले बचाउँछन् भन्नु पर्यो।
अलि राम्रोसँग आउनु होला है सर।
Okay sir, okay. अलिक कपडा टाइट लागिएछ,
अब यो माथिको अलि मिलाएर समात्ने, यता अब भिडियोलाई ध्यान दिनु परेन।
कपडा अलि टाइट लागिएछ साथी हो।
आफू चाहिँ
के गर्ने हेर्नुहोस् त, तल झऱ्यो भने त कहाँको हड्डी भेटिन्छ सर? भेटिन्न नि।
बिजोग छ नि।
बिजोग छ हौ साथी, बिजोग छ। तर के गर्ने, धर्म कर्ममा मन गएपछि साह्रै कष्ट हुँदो रहेछ।
नियर उकालो चढ्ने पनि जायो भने।
यो 77 सालको बर्खामा गएको पहिरोले गर्दा यो बाटो चाहिँ अलिकति छेदविच्छेद बनाएको छ मालिका जानको लागि।
ल हेर्नुहोस् त, तल हेर्नुहोस् त एकचोटि कस्तो छ, जिरिङ्ग पो हुन्छ त काँठे।
अब यस्तो गाह्रो कन्डिसनमा चाहिँ हामी जाँदैछौँ।
ल thank you.
ल हाम्रो नारायण भट्टराई सर।